कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास www.kritionline.net।
वाचन गरिदिनु होला। हामीलाई विश्वास छ कि ईश्वरमा आस्था मनुष्य जीवनलाई सार्थकता एवं उद्देश्य प्रदान गर्दछ, कि मनुष्यको बन्धुत्व भावना राष्ट्रहरूको प्रभुसत्तादेखि सर्वोपरि छ, कि आर्थिक न्यायको सर्वोत्तम उपलब्धि स्वतन्त्र मनुष्यको व्यावसायिक स्वतन्त्रताद्वारा हुन सक्दछ, कि शासन व्यक्तिको होइन विधिको हुनुपर्दछ, कि वसुधाको महान निधि मानव व्यक्तित्वमा निहित छ, कि मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो। धन्यवाद। जय जेसस।
मलाई पनि स्वागत गर्न मन छ, मलाई पनि स्वागत गर्न मन छ। स्वागत गर्नु इतिहासले चस्मा लगाउनु जस्तो होइन। स्वागत गर्नु इतिहासले चस्मा लगाउनु जस्तो पनि होइन, हावा मुस्कुराउनु जस्तो पनि होइन, बेल पाक्नु जस्तो त पक्कै होइन। स्वागत गर्नु त आफ्नै छायासँग आँखा जुदाउनु जस्तो, स्वागत गर्नु त आफ्नै छायासँग आँखा जुदाउनु जस्तो, आवाजले देखेको सपना पुरा हुनु जस्तो र ऐनासँग मुस्कुराउनु जस्तो। त्यसैले म सम्पूर्णलाई स्वागत गर्न चाहन्छु फुलहरूका अक्षरले, सुगन्धका शब्दहरूले, बाँचिरहने वाक्यहरूले र सधैँ धड्किरहने वचनहरूले। हस्त, धन्यवाद। जय जेसुस। नमस्कार।
धन्यवाद। सर्वप्रथम त यो जेससलाई म धन्यवाद दिँदै म साहित्यलाई नै अगाडि बढाउन चाहन्छु। देख्दैछु म देश धरापमा छ, देख्दैछु म देश धरापमा छ, देख्दैछु म देश सरापमा छ। आजकल किन हो बुझ्दिनँ म, आजकल किन हो बुझ्दिनँ म, जताततै देश करकापमा छ, देख्दैछु म देश धरापमा छ। धन्यवाद भन्दै तपाईँहरूको माझ एउटा कविता लिएर आएको छु र कविताको शीर्षक रहेको छ सस्तो जिन्दगी। सस्तो जिन्दगी तपाईँहरू हरेक कुराहरूसँग सस्तोसँग तपाईँहरू पनि नजिक हुनुहुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि एउटा आफ्नो जिन्दगीलाई पनि सस्तोसँग तुलना गरेर मैले तपाईँहरूको माझ सस्तो शीर्षकमा सस्तो जिन्दगी शीर्षकबाट तपाईँहरूको माझ कविता प्रस्तुत गर्न लागिरहेको छु। सस्तो सस्तो भन्दा भन्दै कहिले सहरमा पुगे, सस्तो भन्दा भन्दै कहिले सहरमा पुगे, कहिले रहरमा पुगे, कहिले गाउँमा पुगे, कहिले सस्तैको नाउँमा पुगे। सस्तो खोज्दा खोज्दा सस्तो रोज्दा रोज्दा म आफै कस्तो कस्तो भएको छु। सस्तो सस्तो भन्दा भन्दै कहिले बजारमा पुगे, कहिले नजरमा पुगे, सस्तो भन्दा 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 भन्दै कहिले बजारमा पुगे, कहिले नजरमा पुगे, कहिले चोक चोकमा पुगे, कहिले सस्तैको बोट बोटमा पुगे। सस्तो भन्दा भन्दै म आफै जलेको दीप जस्तो जस्तो भएको छु। कहिले यात्राहरूमा, कहिले जात्राहरूमा, कहिले यात्राहरूमा, कहिले जात्राहरूमा सस्तैको हल्ला सस्तो भन्दा भन्दै मूल्यहीन भएछु। तर बुझ्नुहोस्, तर बुझ्नुहोस्, सस्तो त खोजी मात्र हो, म आफै सस्तो सस्तो भएको छु। धन्यवाद।
उपासिकाज्यूलाई, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म निस्मा ठकुरीका तर्फबाट साहित्यिक नमस्कार। आज म तपाईँहरू समक्ष कविता वाचन गर्न लागिरहेकी छु र मेरो कविताको शीर्षक रहेको छ नयाँ नेपाल कसरी बन्छ। बन्दैन नेपाल नेपाली नभए, हुन्छ नेपाल नेपाली रहे, देखाऊ एकता नेपाली जाति, जागो अब जागृति बोकी। देखाऊ प्रेम भेदभाव होइन, लिए शिक्षा खुकुरी होइन, गर नेपालको लागि देशमै रहेर, हुँदैन विकास विदेश गएर। छन् हाम्रा प्रकृति आमा, कति राम्रो सृष्टि छ यहाँ, देखाऊ नेपालको लागि आफ्नो माया, यस्तै हो जिन्दगानी दर्पण छाया। बढाऊ देशमा कलमको हतियार, लगाऊ शिक्षामा हात सरकार, पुर्याऊ देशको कुना कुनामा सुझाव, शिक्षा नै हो हाम्रो देशको विकास। मनमा लिई शिक्षाको हतियार, बढ अगाडि पहिराई नेपाली पोसाक, हिँड आफ्नो रीतिथिति अपनाई, ओढेर आफ्नो नेपाली पहिचान बनाई। नझुक नेपाली अरूको अगाडि, सारा संसार फैलिएको छ नाउँ गोर्खाली, बढाऊ गौरव शिर उचाली, सुन्दर शान्त देश नेपाल अनि हामी नेपाली। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आजको साङ्गीतिक कार्यक्रमका सभापति महोदय र उपस्थित सम्पूर्ण सम्मानीय व्यक्तित्वहरू, मैले धेरै सम्बोधन गर्न चाहिनँ। मेरो कविताको शीर्षक छ मेरो समाज। मेरो समाज कैयौँ कपटहरूको चाङमा तङ्ग्रिएको छ, झुट र बेइमानीको जालोमा बलात्कारको रगतले लेपिएको छ, अनि म त्यही समाजको एउटा बचरो। मेरो समाज कैयौँ कपटहरूको चाङमा तङ्ग्रिएको छ, झुट र बेइमानीको जालोमा बलात्कारको रगतले लेपिएको छ, अनि म त्यही समाजको एउटा बचरो। जसरी अनाथ गुणमा बेसहारा भोग्दै न्यानो वात्सल्य बचपनमै गुमाएको, घाँस खोसिएको एक मुठी सहाराको बोको परिवर्तनको किनाराको साक्षी, तर मेरो गन्तव्यमा कुनै झुट छैन अनि छैन कुनै कपट पनि। ढोङ्गीहरूबाट संसारकै समृद्धि खोज्न बाध्य छु, ढोङ्गीहरूबाट संसारकै समृद्धि खोज्न बाध्य छु। वृद्ध, रोगी, गरिब, बेसहारा र अन्यायिक आत्माहरूको चित्कारको मलम खोजिरहेछु। विकासको गोतक संवाहक खोजिरहेछु। यो बेला कैयौँ मेरा सगर्भ साथीहरू, कैयौँ मेरा सगर्भ अंशहरू समृद्धिको खोजीमा अनवरत यात्रामा छन्। यो बेला मेरा कैयौँ सगर्भ अंशहरू समृद्धिको खोजीमा अनवरत यात्रामा छन्। भोक प्यासको बिना प्रवाह जीवनको यौनतालाई तिलाञ्जली दिइरहेछन्। घर अँध्यारो छ, बेसहारा छन् बाबामा, घर अँध्यारो छ, बेसहारा छन् बाबामा। भन्दछन् जिउनुको पीडा कति पनि छैन यहाँ, बाँच्न त त्यसै त्यसै दिनरात ढलेकै छ। भन्दछन् जिउनुको पीडा कति पनि छैन यहाँ, बाँच्न त त्यसै त्यसै दिनरात ढलेकै छ। तर सत्य जीवन रित्तो छ, रित्तो रित्तो छ घर पनि। तर सत्य जीवन रित्तो छ, रित्तो रित्तो छ घर पनि। अनि के भरोसा त्यसो भए, अनि के भरोसा त्यसो भए जो निधारमा भविष्य लेखिदिन्छु भनिन्छन्। अनि के भरोसा त्यसो भए जो निधारमा भविष्य लेखिदिन्छु भनिन्छन्। आउँछन्, फकाउँछन्, लुट्छन्, फर्किएर पुनः हेर्दैनन्। आउँछन्, फकाउँछन्, लुट्छन्, फर्किएर पुनः हेर्दैनन्। विडम्बना बैमानी सँगसँगै समाज निदाएकै छ। विडम्बना बैमानी सँगसँगै समाज निदाएकै छ, जागेकै छ, आशा रूपी छ। जसरी जसरी बनचरी गुणका बचेराको भरोसा हुन्, जसरी वनचरी गुणका बचेराको भरोसा हुन्, लाग्छ अझै भरोसा अफसोस सन्तानको, लाग्छ अझै भरोसा अफसोस सन्तानको। गलेको मातृत्व, गलेको मातृत्व, फलेको वात्सल्य कठै ती आमाले पोख्न नसक्नुको छ। गलेको मातृत्व, फलेको वात्सल्य कठै ती आमाले पोख्न नसक्नुको छ। अभावले सम्बन्धहरू बढाउँदो रहेछन्, अभावले सम्बन्धहरू बढाउँदो रहेछ। आँगनका डिलमा आई चिरबिर गर्ने वनचरीहरू आउनै छाडे। आँगनका डिलमा आई चिरबिर गर्ने वनचरीहरू आउनै छाडे। फरक पर्दैन फल्दैन मकै कोदो, फरक पर्दैन फल्दैन मकै कोदो। सायद देख्न नसकी मुखदर्शक मनहरू पर बाटोबाटै मोडिन्छन्। फरक पर्दैन फल्दैन मकै कोदो, सायद देख्न नसकी मुखदर्शक मनहरू पर बाटोबाटै मोडिन्छन्। निभ्न लागेका ती नजर डाँडा पारी चिहाउँछन्, निभ्न लागेका ती नजर डाँडा पारी चिहाउँछन्। निराश निराश आत्माहरू ढल्छ साँझ रूपी जीवन सुस्तरी सुस्तरी, ढल्छ साँझ रूपी जीवन सुस्तरी सुस्तरी। फिक्का फिक्का बन्दै बिहानी बिउजन्छ मन अमिलो पारेर, फिक्का फिक्का बन्दै बिहानी बिउजन्छ मन अमिलो पारेर। प्रविधिले वर्तमानलाई सिँगार्दा, प्रविधिले वर्तमानलाई सिँगार्दा कठै टुक्कीको दिपदिपे उज्यालोले मेरो समाज उज्यालिएको छ। प्रविधिले वर्तमानलाई सिँगार्दा कठै टुक्कीको दिपदिपे उज्यालोले मेरो समाज उज्यालिएको छ। म के गरौँ, म के गरौँ फेरि यो व्यवस्था बदलिए मन्त्रीहरू, म के गरौँ फेरि यो व्यवस्था बदलिए मन्त्रीहरू। तर आज मेरो समाज असामाजिक बन्दैछ, तर आज मेरो समाज असामाजिक बन्दैछ, अन्यायी छ, बलात्कृत रक्ताम्य मृत प्राय छ। मुखदर्शक छ बेकदार बनेको छु, मुखदर्शक छ बेकदार बनेको छु समाज रूपी बचरो। हवस् त, धन्यवाद।
अतिथिगण तथा उपस्थित महिला तथा सज्जनवृन्द, यहाँहरू सबैमा हार्दिक नमस्कार। म खेम न्यौपाने यहाँहरूको सामुन्नेमा फर्किआऊ नेपाली शीर्षकको रचना लिएर उपस्थित छु। मेरो कविताको शीर्षक छ फर्किआऊ नेपाली। हुँदैछ उज्यालो पूर्वमा छ लाली, फर्कन नेपाली देश नै छ खाली। यी पाखा पखेरीले तिमी आऊ भन्छ, बाँझा खेतबारीले बिजाऊ भन्छ। ढुङ्गो नै टुसाउँछ पहरो रसाउँछ, बगरै किन होस् त घरबार बसाउँछ। उन्यु पनि फुल्छ बाँस पनि फल्छ, उन्यु पनि फुल्छ बाँस पनि फल्छ, नेपालीको छोरो किन त्यहाँ जल्छ। सफरी कटेकी तिम्री आमा रुन्छिन्, सफरी कटेकी तिम्री आमा रुन्छिन्, आँसुले परेली साँझ बिहान धुन्छिन्। कोदालो बिसाउँदै बाबु खेत खन्छन्, कोदालो बिसाउँदै बाबु खेत खन्छन्, तिमीलाई हुर्काउँदाको दुखेसो सम्झन्छन्। च्यातिएको पटुकी उद्रिएको दौरा, टुपी देख्ने टोपी उस्तै छ पछ्यौरा। तिमी टुकु टुकु हिँड्दाको बिरामी हुँदाको, टुकु टुकु हिँड्दाको बिरामी हुँदाको, आमा छेउमा बसेर कहानी सुनाउँछन्। सुसेली बजाउँछन् सुस्केरा बजाउँछन्, आमा छेउमा बसेर कहानी सुनाउँछन्। जवानी उमेरकी एक्लै छे स्वास्नी, जवानी उमेरकी एक्लै छे स्वास्नी, होटल चौक चौतार अर्कैसँग बस्ने। नछ तिनको दोष जवानी बेहोस, नछ तिनको दोष जवानी बेहोस, कुरा काट्छन् गाउँमा नाना रङ्ग धस्ने। यतै हिँडी भन्छन् उतै हिँडी भन्छन्, यतै हिँडी भन्छन् उतै हिँडी भन्छन्, घर देख्छे अँध्यारो बाहिर छिडी भन्छन्। पसिना बगाउँछौ रुपियाँ कमाउँछौ, पसिना बगाउँछौ रुपियाँ कमाउँछौ, खरानीको डल्लोले के पो घर बनाउँछौ। गाँजा चुरोट बोकेर तिम्रो छोरो हिँड्छ, गाँजा चुरोट बोकेर तिम्रो छोरो हिँड्छ, उरन ठेउलो टिपेर तिम्री छोरी हिँड्छिन्। आलु बोडी फल्छन् टमाटर नि फल्छन्, आलु बोडी फल्छन् टमाटर नि फल्छन्, नेपालीका छोरी किन बम्बई झर्छन्। पढेका लेखेका अमेरिका जान्छन्, पढेका लेखेका अमेरिका जान्छन्, दुनियाँको कमारो बनी जुनी फाल्छन्। यता आफ्नो देश छाती पिटी रुन्छ, यता आफ्नो देश छाती पिटी रुन्छ, आँसु पुछ्न छोरा छोरी फर्क भन्छ। राणाले चुसेको पञ्चले लुछेको, राणाले चुसेको पञ्चले लुछेको, बचेका हड्डी खुड्डी बाठाले लुछेको। दुनियाँको फुटबल आफ्नो देश भो चर्को, दुनियाँको फुटबल आफ्नो देश भो चर्को, आमाको छाती फोरी रगत खान्छ अर्को। सहनै साह्रो भो चर्किएर घाउ, फर्की तिमी आऊ मलम पट्टी लाऊ। चाँडै आऊ फर्की फलाइदेऊ न फर्सी, चाँडै आऊ फर्की फलाइदेऊ न फर्सी, पठाइदेऊ न विदेश टडकभरि फर्सी। स्वदेशै काफी छ बजारै बजार छ, स्वदेशै काफी छ बजारै बजार छ, बिक्री जति हुन्छ हजारै हजार छ, बिक्री जति हुन्छ हजारै हजार छ। हुँदैछ उज्यालो पूर्वमा छ लाली, फर्कन नेपाली देश नै छ खाली। इपाका पखेरीले तिमी आऊ भन्छ, इपाका पखेरीले तिमी आऊ भन्छ, बाँझा खेतबारीले भिजाऊ भन्छ। सप्तरी कटेकी तिम्री आमा रुन्छिन्, आँसुले परेली साँझ बिहान धुन्छिन्, आँसुले परेली साँझ बिहान धुन्छिन्। धन्यवाद।
निरुपति राईज्यूलाई अबको समय प्रदान गर्दछु।
को अलि साइको छ कविताको शीर्षकमा म वाचन गर्न गइरहेको छु। को अलि साइको छ। ऊ रहरहरूमा रङ भरेर सपनाहरूमा पखेटा लागेको, समृद्धिका नदीहरू उकालो बगेर घडीका काँटाहरूमा जीवन उम्रेको हेर्न चाहन्छ। ऊ रहरहरूमा रङ भरेर सपनाहरूमा पखेटा लागेको, समृद्धिका नदीहरू उकालो बगेर घडीका काँटाहरूमा जीवन उम्रेको हेर्न चाहन्छ। तर परिस्थितिका चपेटामा चेप्टिएर चोइटिएर जुहुँदै गरेको लाचार समयको थोपा थोपाले भन्छ, ऊ अलि साइको छ। प्रत्येक साँझ घाम होइन आयु अस्ताउँछ रे, प्रत्येक साँझ घाम होइन आयु अस्ताउँछ रे, जुन होइन छाया बिलाउँछ रे भन्छ मान्छेहरू जीवन बाँच्दैन अचेल। अनन्ततालाई न त नाता न त यात्रा केही साँच्दैन अचेल। र त हरेक रात चिन्तन चोक तल माथि माथि तल गरिरहन्छ, अँध्यारोबाट पत्र पत्र पत्रदै गरेको रातले भन्छ, ऊ अलि साइको छ। ऊ भन्छ बजारमा के बिक्दैन अचेल, ऊ भन्छ बजारमा के बिक्दैन अचेल, थुम्सेका थुम्से बुवाको सपना, चोइलीका चोइली आमाको ममता, थाम्नै नसकिने छोराछोरीका आकांक्षाले भरिएको छ यो बजार। अझ भनौँ त पुलिसका जस्ता चम्किला आँखा, नेताका जस्ता मस्याङ्ला हात, व्यापारीका जस्ता हँसिला दाँत देख्नै हुँदैन। सबै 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 बिक्छन्। फुकेको शरीर र लुकेको चरित्रको त कुरै नगरौँ, प्रत्येक प्रहर एक एक रहर बिक्छन् यहाँ। र त आरिसमा अलकत्र झैँ पिस पिस पेलिएका कर्मचारीहरू भन्छन्, ऊ अलि किन बिक्छन् विधानहरू, किन बिक्छन् विधानहरू, संविधानहरू, किन बिक्छन् वितृष्णहरू, विसङ्गतिहरू, किन बिक्छन् विधिका बाचा? ऊ कहिलेकाहीँ झस्किन्छ, झर्किन्छ र झोकिन्छ, आक्रोशमा मेघ गर्जन्छ, आवेशको सुनामी उर्लन्छ, बाँध भत्केको नदी झैँ उग्राउँछ, चिच्याउँछ, चिच्याइरहन्छ ऊ। किन चुडिन्छन् प्रत्येक सास फुलहरू, किन चोइटिन्छन् गर्भमै फलहरू, किन चुडिन्छन् प्रत्येक सास फुलहरू, किन चोइटिन्छन् गर्भमै फलहरू, किन किन टल्ल परेर हेरिरहन्छ यी अवाक दर्शकहरू? ऊ प्रश्नमाथि प्रश्न सोधिरहन्छ मात्र ऊ अलि।
रहरहरू उसँग पनि नभएका होइनन्, रहरहरू उसँग पनि नभएका होइनन्, सपनाहरू उसँग पनि नभएर होइनन्। ऊ आमालाई मुज्यात्रो र श्रीमतीलाई सारी, छोराका लागि अलिकति उज्यालो किनिदिन हिँडेको मान्छे कहाँ पुगेन? सडकदेखि सहरसम्म, बारीदेखि खाडीसम्म ईश्वरसँग उधारो आयु माग्दै दौडिरह्यो, दौडिरह्यो, दौडी नै रह्यो सङ्घर्षको म्याराथन। तर थाकेर जीवनदेखि हार पटक्कै खाएन हिटलर झैँ। र त बित्ता बित्तामा जीवन नाप्ने परजीवीहरू भन्छन् ऊ अलि साइको छ। हो, मैले माने कि ऊ साइको छ, हो मैले माने कि ऊ साइको छ, तर घुम्ने मेच माथिको अन्धो मान्छे होइन ऊ। ऊ त हो बरु रिमालकी आमाको सपना, जो प्रत्येक शब्दमा जीवन उमार्न खोज्छ, जो प्रत्येक पाइलामा उज्यालो फिजाउन खोज्छ, आफैमा बिछाएर यो धुलाम्य सडकमा, आफैलाई बिछाएर यो धुलाम्य सडकमा हिँडुन् नै भन्छ। यो सिङ्गो पुस्ता सभ्यताको मूल बाटै बाटो भएर, त्यो पनि जीतको गीत गाउँदै अनन्त अनन्तका। फर्सीको जरा कोट्याइ हिँड्ने पनि उयो, फर्सीको जरा कोट्याइ हिँड्ने पनि उयो, मकैको खेती गरी हिँड्ने पनि उयो, रातभर बीच सडकमा मातेको मान्छेको भाषण ठोक्दै हिँड्ने पनि उही। हुँदा हुँदा आज आफ्नै जीवन बन्धक राखेर खनेछ एउटा नयाँ गोरेटो। हिँडुन् भनेर कवि र कविता, फुलुन् भनेर साहित्य र सभ्यता। उस तर साहसको पाइला चाल्ने पो कसले, उसँग विश्वासको यात्रा थाल्ने पो कसले? किनकि आमा त्यो आउँछ र भन्ने प्रश्नको प्रत्युत्तर हो ऊ। उजाड स्थानमा एक्लै कराउने यो पुस्ताको एक सक्लो आवाज, तर विडम्बना अफिम मिश्रित नौ पुस्ताको आँखा अघि ऊ अलि साइको छ। तर विडम्बना यो अफिम मिश्रित नौ पुस्ताको लागि ऊ अलि। धन्यवाद।
धन्यवाद यहाँलाई। म छुटी गएको प्रेम शीर्षकको कविता सुनाउँछु। उति बेलै त हो नि साथी, तिमी र म यही नरिवलको रुखको छायामुनि एक अर्काको खुसीका लागि आफ्ना छायाहरू छाडी गएका थियौँ। उति बेलै त हो नि साथी, तिमी र म यही नरिवलको रुखको छायामुनि एक अर्काको खुसीका लागि आफ्ना छायाहरू छाडी गएका थियौँ। आज हामी एक अर्काले साथ छाडेपछि हामीले सँगै छाडेका छायाहरूले चिन्दैनन् आफैलाई। ती छायाहरूमा कविता लेख्छु र त्यहीँ उडाइदिन्छु बतासरी। अस्ताउन लागेको सूर्यको एक मुठी हाँसोमा, अस्ताउन लागेको सूर्यको एक मुठी हाँसोमा नाङ्गो आकाशका बादलहरू, समुद्रका छालहरू, हावाका बाफहरू जस्तै जस्तै उडाइदिन्छु यो जिन्दगी पनि। उ बेला मैले प्रेमिकाको ओठ चुम्दा, उ बेला मैले प्रेमिकाको ओठ चुम्दा हावा बौलाएर मलाई बेसरी झापड हानेको थियो। उसले ढुङ्गामा आफ्नो नाउँ लेखौँ भन्दा मैले ढुङ्गाको मुटु दुखाउन नचाहँदा फुलहरू रिसाएर मेरो छातीमा आक्रमण गरेका थिए। मैले माटोको सिउँदोलाई लत्याउँदा पत्थरहरू आक्रोशले मलाई झपारेका थिए। मैले प्रेमिकाको नाउँमा तलाउमा निर्मल आँसुहरूले एउटा कविता लेख्दा तलाउका माछाहरू नि म सँगसँगै रोएका थिए। बादल रिसाएर आकाश मसँगै रोएको थियो। म भर्खरै मृत्युको बकपत्रबाट उम्केर आएको छु। मसँग यति बेला न साथी छन्, न प्रेम छ, न देशको एकमुठी खुसी छ। यी तीन चिज छैनन् त मेरो जिन्दगी नै छैन। मेरो जिन्दगीको एउटा असाध्यै मिल्ने साथी छ, वियोग। मुर्दाघाटमा मेरो मलामी आएका छन् केही थान गुलाबहरू, केही चराहरूले सन्देश लिएर आएका छन्। म मरे भनेर हल्ला चल्दा उता गाउँमा, म मरे भनेर हल्ला चल्दा उता गाउँमा पुरै गाउँलेले भोज गरेर शोक मनाइरहेका छन् रे। आएका छन् आकाशका ताराहरू र मनमनै शोक धुन बजाएर गएका छन्। मेरो छातीमाथि आकाश खसेर केही ढिक्का आँसुहरू झारी गएका छन्। देशको बिचल्ली देखेर, देशको बिचल्ली देखेर च्यानमाथि शहीदहरू बारुद बनाउँदैछन् रे। मेरो पनि जिन्दगी नै रित्तिसक्यो अब, मेरो पनि जिन्दगी नै रित्तिसक्यो अब। मसँग छन् नदीभरिका आँसुहरू, छन् आमाका पीरहरू, छन् देशको पीडाहरू। अब मसित छ एउटा जिन्दगी जो पहिले नै मृत्युले जितिसकेको थियो। धन्यवाद।
शीर्षक पाठेघर। अलिकति पाठेघरबारे, यो कविता शीर्षक त पाठेघर छ अनि यो कविता धेरैजनाले मन पराइदिनु भएको छ। म फेरि पनि भन्छु, राम्रो कविता लेख्ने स्रष्टाहरू कति धेरै हुनुहुन्छ, हाम्रो यो सानो समाजभित्र पनि हुनुहुन्छ, बाहिरतिर जाने भने देश विदेश राम्रो स्रष्टाहरू कति धेरै हुनुहुन्छ, तर पनि यो कवितालाई पनि मन पराइदिनु भयो। र कविता वाचन गर्नुभन्दा पहिले म यति कुरा चाहिँ भन्छु, यो कविताबारे पाठेघर शीर्षकबारे मैले जति जे लेखेको छु, हाम्रो नेपाली समाजभित्र रहेर, हाम्रो नेपाली समाज संस्कृतिभित्र रहेर त्यही मान्यताहरूलाई आत्मसात गर्दै लेखेको हो। कुनै कुनै शब्दहरू अथवा मन नपरे मैले चाहिँ भन्न खोजेको कुरा सामाजिक मान्यता संस्कारहरूभित्र रहेर नै लेखेको हो। तसर्थ यति चाहिँ भन्न चाहन्छु। कविताको शीर्षक पाठेघर। पाठेघर एउटा मिठो सृष्टि धुनको स्रोत मेरो पाठेघर, एउटा मिठो सृष्टि धुनको स्रोत मेरो पाठेघर। जुनको पेटले जति शीतल अनुभूति दिन्छ त्योभन्दा मिठो आनन्द दिन्छ मेरो पाठेघरले। नदीको मुहानको शक्तिभन्दा उँचो वैभव छर्छ जुनहरू फुलहरूको ब्याड उम्रन्छन्, बढ्छन्, फुल्छन्, खुल्छन् र सजाउँछन् ब्रह्माण्ड बगैँचा। जुनको बीज छर्नुहोस् जुनै उम्रन्छ, फुलको बीज छर्नुहोस् फुलै उम्रन्छ। पहाड, खोला, नदी, चट्टान, मरुभूमि जे जे छर्नुहोस् तिनै तिनै उम्रन्छन्। आउनुहोस् सुनाखरी भएर, बाँस भएर, गुराँस भएर अथवा काँडा भएर, आँधी हुरी भएर, बीज भएर धर्म नछोडी आउनुहोस्, कर्म गर्नुहोस्, आफ्नो सौन्दर्य नभत्किने गरी अस्तित्व बचाएर जानुहोस्। बाँच्नलाई प्रशस्त ठाउँ छ, जस्तो रुखको बोक्रा, भिर, चिस्यान जमिन, बगर, मैदान आदि। मेरो पाठेघरको हृदयको सम्बन्ध पानीले भरिएको कुलोसँग, मेरो पाठेघरको हृदयको सम्बन्ध पानीले भरिएको कुलोसँग अनेकौँ वनस्पतिको फलबियाँ छर्ने घना जङ्गलहरूसित छ। अक्सिजन फालिरहने रुखहरू, बिरुवाको तीन पातहरू, तुलसीका झाङहरूसित छ। पाखो बारीको निधार टलक्कै टल्काउने खडेरीसित, फुलहरूको परागसेचन गराइदिने हावा भमराहरूसित, यिनीहरूभन्दा बढ्तै तिमीसित छ। तिम्रो आँखामा बसेको मेरो छाया पन्साएर पश्चिम बहन्छौ, तिम्रो आँखामा बसेको मेरो छाया पन्साएर पश्चिम बहन्छौ, यहाँ अँध्यारो हुन्छ, फेरि मुहारमा कलिलो कान्ति बोकेर झुल्कन्छौ, म उज्यालो भएर खुल्छु, उता अँध्यारो हुन्छ। तिम्रो उपस्थितिको महत्त्व यही नै स्पष्ट हुन्छ। मेरो अनुपस्थितिमा कुनै फुलप्रति प्रेम जम्यो भने, मेरो अनुपस्थितिमा कुनै फुलप्रति प्रेम जम्यो भने सुखबेर बनेर बाँचिरहोस्। विधिसँग पिरतीमा रुझेर टकटकिनु त आखिर मसित नै हो। दौडेर टाढा पर पुग, थाकेर रोकिने बिन्दु यही हो। उफ्रिएर आकाश छो, टेकेर झरेर टेक्ने यही हो। रिसाएर रातो पिरो बन, धुम्म पर, अझै खुट्टा चलाऊ, हात नचाऊ, सके खुकुरी उठाऊ, यी त कमै हुन्। खग्रास वलय ग्रहण त खेपेकै छ यो माटोले, ज्वालामुखी पचाएकै छ यो माटोले। धरती अजीबको छ, यो धरती मेरो पाठेघरको दृष्टि चिन्ह हो। धन्यवाद।
नमस्कार, धन्यवाद। मैले सुनाउने कविताको शीर्षक छ प्रश्नहरूको चङ्गुल। प्रश्नै प्रश्नले कुचिएर थला परेको छ जीवन यति बेला। सम्झिरहेछु त्यस बेला तिमीले फुलाइदिएको रातो सपना अटेस मटेस थियो मेरा आँखाभरि। रुखहरू, अँध्याराहरू, रातहरू, झाडीहरू, खोलाका बगरहरू, काँसबारी, सुनसान, एकान्त सबैतिर भेटिन्थे कसिला मुठीहरू अनि मुठीहरू भन्दा नि कठोर लाग्ने सङ्गीन निशानीहरू। जहाँ ताकिन्थ्यो विद्रोहको ज्वाला लप्किरहने आँखाहरू अनि ढालिन्थ्यो छिनभरमै आफ्नै जस्ता लाग्ने सपना। त्यति बेला सोधेको थिएन बगरको ढुङ्गोले कहिल्यै मलाई मेरो परिचय अनि मेरा गोडाहरूले टेक्नुपर्ने गन्तव्य। हावाका झोक्काहरू कैयन पटक ठोकिएर गए परेलीहरूमा, तर प्रश्न गरेनन् कहिल्यै रहरहरू बोकेर डुलिरहेका आँखाहरू बारेमा। जिन्दगी वैशको रुख बनेका बखत पनि फक्रन दिएनौ तिमीले रातो गुलाब मन भरिने गरी, र त सर्लङ्गै काँडाघारी मात्र बनिरह्यो जुनी। तिमीले सुनाएको क्रान्तिको कथामा खलपात्रहरूको अनुहार भने कस्तो हुन्छ भनेर चिनाएनौ कहिले। जान्नु छ मलाई म कुन वर्गमा पर्छु आज। सपना बनेर उदाउने जुन कुन पथ भएर अस्ताउँछ। खोलाहरू क्रान्तिकारी हुन् होइनन्, पहाडहरू यथास्थितिवादी नै हुन् त। हावा बेगले बहेको छिचोलेको अग्रगामी छलाङ मारेको हो होइन, आदि इत्यादि। अझ महत्त्वपूर्ण, यो शरीरभित्र अड्किएको गोलीले किन ऐठन पारिरहन्छ, किन बिथोलिरहन्छ तिमीले फुलाइदिएको सपनालाई बारम्बार? मगजमा डुब्दै तैरिँदै गर्ने तिमीलाई मेरो अन्तिम प्रश्न, तिम्रो बुझाइमा अब म सर्वहारा रहेँ कि मेरो सोच सामन्तवादी? धन्यवाद।
पत्रिका हेर्छौँ अनि दिनै पछि बलात्कारको घटनाहरू देखिराखेका छौँ, सुनिराखेका छौँ र यसले एकदमै आहत तुल्याएको छ। र बलात्कार हुनुभन्दा अगाडिको जुन सेक्सुअल ह्यारेसमेन्टमा चाहिँ हुने विभिन्न किसिमको विभिन्न तरिकाले चाहिँ ह्यारेसमेन्ट भइराखेको हुन्छ, पुरुष मित्रहरूलाई पनि हुन्छ। र मलाई लाग्छ कि संसारमा कुनै पनि त्यस्तो महिला छैन जसलाई चाहिँ सेक्सुअल ह्यारेसमेन्ट नभएको होस्। बलात्कार भलै कमैले भएको छ, भोगेका छन्, तर त्यो बलात्कार हुनुभन्दा अगाडिका विभिन्न स्टेपहरूमध्येको चाहिँ एउटा सेक्सुअल ह्यारेसमेन्टको एउटा पक्षलाई मैले यो कवितामा उठाउन खोजेको छु। र मैले सुनाउने कविताको शीर्षक कोठा चाहिएको सूचना। के कोही नामर्द छ यो सहरमा जसले बनाएको होस् एक्लै छोरी मान्छे सुरक्षित बस्न सक्ने घर? यस्तो घर चाहिनेको कारण तल व्याख्या गरिएको छ। चुक्कुल लाउन बिर्सेको बेला हावाले ढोका ढ्याङ पार्दा घरबेटी आन्टी दौडेर आइपुग्थिन्। सायद उनलाई थाहा थियो ढोकाको महत्त्व, मलाई भन्दा धेरै, मलाई भन्दा पहिले। जब जब घरबेटी अङ्कल आफ्नो घरको छतलाई श्रीअन्तुको टुप्पो झैँ सम्झेर हरेक बिहान सूर्योदय हेर्न झुल्किन्थे छतमा, हरेक साँझ ताराहरू गन्न पल्केथे छतमा। त्यति बेला मेरो दैलोले निकाल्ने भन्दा ठुलो आवाज आन्टीको मुटुले पनि निकाल्ने गर्थ्यो मेरो जस्तै। अनि मैले अपरझट कुम्लो कोसेँ। अब त घर फेरियो, घरबेटी फेरिए, तर फेरिएन हावाको बेग। कहिले भाँडा माग्ने त कहिले भाँडा पुर्याउने न्युले घरबेटी अङ्कलको बुट घरि मेरो छाती त घरि आन्टीको मुटुमाथि टेकेर बज्रिरह्यो। के कहाँ टेक्दैछु साँच्चै थाहा थिएन होला उनलाई। यसको जवाफ नभेट्दै म त्यहाँ पुगेँ जहाँ घरबेटी छैनन्। बसेका छन् सबै डेरावाल बनी, लागेका छन् ती आफन्तै पनि। तर म गएदेखि भिनाजु पर्नेको अफिस अचानक छिटो छुट्टी हुन थालेको छ, जसले मेरो र दिदीको चैनलाई नै छुट्टी दिएको छ। उता तरकारी पसले यति उदार छ कि सधैँ केही तरकारी थपिदिन्छ, फिर्ता ढिलो गरिदिन्छ, ऊ थपेको तरकारीको पूर्ति मेरो झोला हात छुँदै दिएर लिन्छ। किराना पसले बेप्रसङ्ग सोध्छ, साँच्चै को को बस्नुहुन्छ अरे? एक्लै? म आइदिउँ साथी? उसका आँखाले छिल्लिँदै सोध्छन्, मैले टोलै छोड्नु पर्ने भएको छ, मलाई फेरि नयाँ कोठा चाहिएको छ। साँझ घर फर्किँदा देख्छु बाटोमा घावै घाउ बेपरवाह कुदिरहेका भुस्या कुकुरहरू, मालिकको तालमा डुलिरहेका सुन्दर घरपालुवा कुकुरहरू र मनमनै कामना गर्छु हामी तिनैका लागि एकसाथ सुरक्षा र स्वतन्त्रताको। धन्यवाद।
अघि रमेशजीसित पनि मैले कुरा गर्दै थिएँ, सबै अलि धेरै मुखहरू देखिँदैछ, 35 मुखे छ कि क्या, एकछिन खोजौँ भन्ने पनि कुरा गरेँ। म कविता सुनाउँछु। कविताको शीर्षक छ अन्तिम स्पर्श। भर्लाको पातले हम्किएर मेरो निम्ति बोलाइदिन्थ्यौ शीतल बतासहरू। भर्लाको पातले हम्काएर मेरो निम्ति बोलाइदिन्थ्यौ शीतल बतासहरू। बसन्त टिपेर सिउरिदिन्थ्यौ मेरै कोटको खल्तीमा, दुःखहरूसँग बात गर्न सिकाउँथ्यौ। मुस्कानको अमिट रङहरू टाँसिदिन्थ्यौ ओठभरि, बाटोहरूको अनुहार बोकेर हिँड्न सिकाउँथ्यौ पहाडहरूमा। तर यतिखेर भने म नितान्त एक्लो सुनसान बगरमा छु। तर यतिखेर भने म नितान्त एक्लो सुनसान बगरमा छु। एकोहोरो हिर्काइरहेछ तिम्रा सम्झनाका स्पर्शहरूले र खसिरहेछ र निरन्तर खसिरहेछ आँखाबाट उदास जुनका थोपाहरू। यतिका वर्षपछि बडो गुनासो लागिरहेछ तिमीसँग कि सब थोक सिकाएर पनि किन सिकाएनौ मलाई तिम्रो अभावमा एक्लै बाँच्न। ओ प्रिय, ओ प्रिय आऊ न आऊ, ओ प्रिय आऊ न आऊ, मेरा चिसा बतासहरूले पर्खिरहेछ तिम्रो कोमल हत्केलाको न्यानो घाम, तिम्रो अन्तिम स्पर्श। Thank you.
गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन, मञ्चाभिमुख सबै महानुभावहरूमा मैले एकमुष्ट नमस्कार गरेँ। कविता सुन्यौँ। यो कस्तो हुँदो रहेछ भने कविताका बारेमा नबोलौँ भन्यो अनि बोल्नु पर्दो रहेछ। गजलका बारेमा त म बोल्नै छोडेको। टिका म्याडमले के बोल्नुहुन्छ अहिले यहाँ सुन्छु है, दिवस दाइले के बोल्नुहुन्छ सुन्छु। गजलका बारेमा यति यति सुनेको छ, यति सुनेको छ, सुनेपछि एउटा बात लागिहाल्छ, बोल्नै छोड्यो। कवितामा कम्तीमा त्यो छैन। कविता सुन्यौँ, स्थानीय सर्जकका पनि सुन्यौँ, बाहिर पनि सुन्यौँ, सबै नामहरू सुनेकै नामहरूको कविता सुनियो। म एक दुईवटा कुराहरू यहाँ सुनेका विषयमा एक दुईवटा कुराहरू भन्छु, आफ्ना कुराहरू एक दुईवटा कुराहरू भन्छु, कविता पनि सुनाउँछु अनि बिदा हुन्छु है। सन्देश भतिज ठिक छ, धन्यवाद भतिजलाई। सन्देश तुम्बापुको कविता पनि सुनेकै हो, ठिक छ। मैले दुईटा मात्रै भने, अरू केही पनि भनिनँ। खेम सरको कविताका बारेमा अलिकति केही कुरा भन्छु, निरुपतिको बारेमा अलिकति केही कुरा भन्छु। निरुपति अब लेटाङको मात्रै कवि होइन, त्यो मैले यति भने निरुपतिको बारेमा। र उसको कवितामा कवित्व छ, सब थोक छ। अब मैले निरज सरको बारेमा पनि केही पनि भनिनँ, मेरो साथी हो, नरिसाउनु होला। खेम सरको बारेमा अलिकति भने। खेम सर, तपाईँले लय चाहिँ पक्रिनु भयो, तपाईँले छन्दमा प्रयास गर्नुभएको, तपाईँको भित्री कुरा मलाई थाहा पनि छ। अलिकति तपाईँले त्यो भङ्ग गरिदिनु भयो। त्यसो गर्नुभन्दा पनि बरु सेलोतिर जानुहोस्, तपाईँ झ्याउरेतिर जानुहोस्, झ्याउरेमा राम्रो कविताहरू लेख्न सकिन्छ है। जस्तो झ्याउरेमा एउटा म अलिकति सुनाइदिइहाल्छु, तपाईँले उठाउन खोज्नुभएको विषय। पढेका युरोप अमेरिकामा बलिया खाडीमा, इन्जिन र बडी दुईटै छैनन् नेपाली गाडीमा।
फाटेको नसा जोडिन सक्छ जोडिन्न कपाल, पार्टी र नेता नरहे पनि रहन्छ नेपाल। झ्याउरेमा लेख्न सकिन्छ यसरी है। तपाईँले त्यो बल गर्नुभयो भने सजिलो हुन्छ। हामीले पढेकै छौँ, फुलको थुङ्गा बगेर गयो गङ्गाको पानीमा, झ्याउरे नै हो। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे त्यो पनि झ्याउरे नै हो। कति मिठा कविताहरू छन् है, त्यो बल गरिदिनु होला। अरू म बाहिर अरू साथीहरूको बारेमा मैले बोलिनँ। सबै साथीहरू, म कस्तो अनौठो मान्छे भने सानोमा मैले ठुलाहरूको सङ्गत गरेँ, म केटाकेटी हुन पाइनँ है, केटाकेटी हुन पाइनँ, ठुलाहरूको पछि लाग्नुपर्ने, जहिले ठुलाहरूले पछ्याउने। अब अहिले यो लेख्न थालेपछि भनौँ न, लेख्न पहिलेदेखि नै लेख्थेँ, बिचमा अलिक थोरै थोरै फारू फारू गरेर अहिले लेख्न थालेपछि म मेरो भाइहरूको पुस्तालाई पछ्याइरहेको छु, मेरा भतिजहरूको पुस्तालाई पछ्याइरहेको छु। त्यसैले म मेरा भाइहरूको भतिजहरूको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु। मभन्दा धेरै अगाडि हुनुहुन्छ, उहाँहरूलाई हार्दिक शुभकामना छ, प्रगतिको कामना गर्छु। यो भूमि लेटाङको भूमि विश्व पागलको भूमि हो। मैले 5 कक्षामा पढ्दा विश्व पागलको मुक्तक पढेको थिएँ, फेवा भन्ने पत्रिकामा 2033 सालमा प्रकाशन भएको रहेछ। त्यो पत्रिका 2040 सालमा मैले त्यो पत्रिका पढेको हुँ। त्यो विश्व पागललाई त्यो त्यति बेला सुनेको, केटाकेटी बेलामा सुनेको नाम मैले बिर्सेको थिइनँ। यो लेटाङको भूमिमा हुनुहुँदो रहेछ उहाँ, यो पवित्र भूमि हो, त्यसैले पनि यो उर्वर छ, यो ठाउँमा उर्वर छ। मैले अर्को शम्भु राणा मगरको गीत सुनेको छु। शम्भु राणा मगर लेटाङको हुँदो रहेछ, मलाई थाहा छैन, थाहा थिएन। यो गीत सङ्गीतको क्षेत्रमा पनि लेटाङ लेटाङ नै हो। अर्को नाम मैले सुनेको नाम नवीन सुवेदी हो। नवीन सुवेदी मूर्तिकार हो। वा नवीन सुवेदीले लेटाङलाई मात्रै चिनाएको छैन, त्यसैले पनि लेटाङको बेग्लै गरिमा छ। लेटाङ जेसिसले उहाँहरू जस्ता मानिसहरूलाई जुटाएर यो अवसर प्रदान गर्यो, उहाँहरूलाई धन्यवाद। मैले यति बोलेँ, कार्यक्रमको बारेमा धेरै बोल्दिनँ। म कविता सुनाउँछु एउटा। अब यो कस्तो कविता सुनाउने भन्ने चाहिँ बडा गाह्रो छ। म गोविन्द केसीको कविता सुनाउँछु। गोविन्द केसीको कविता हजुर उहाँका लागि लेखेको। अब यो कस्तो हुन्छ भने यसको यो कविता सुनाएर मैले गाली पनि खाएको छु है। गोविन्द केसीलाई समर्थन गर्नु, मैले विरोध गरेँ है। उहाँको त्यो नियत सुनाउँछु। गोविन्द केसी हजुर। नाच्दैछन् किन आज यो सडकमा बोक्सी र धामीहरू, नाच्दैछन् किन आज यो सडकमा बोक्सी र धामीहरू, हाँस्दैछन् व्यभिचारका महलमा ती राम नामीहरू, रुन्छन् धर धर दर्दले किन यहाँ यी लेक बेसीहरू, धरना बस्न सिकाउँछन् तर अझै गोविन्द केसीहरू, धरना बस्न सिकाउँछन् तर अझै गोविन्द केसीहरू, माछा मार्न बनाउँदैछ धमिलो पानी कसैले तर, माछा मार्न बनाउँदैछ धमिलो पानी कसैले तर, हाहाकार अभावमा छ जगतै को बोल्छ खै आखिर, बाढी पस्छ मधेसमा दिनदिनै डुब्छन् मधेसीहरू, बाढी पस्छ मधेसमा दिनदिनै डुब्छन् मधेसीहरू, बस्छन् लौ किन मौन धारण गरी गोविन्द केसीहरू, बस्छन् लौ किन मौन धारण गरी गोविन्द केसीहरू, जे जेमा पनि राजनैतिक बनी पोखिन्छ हाम्रो मती, जे जेमा पनि राजनैतिक बनी पोखिन्छ हाम्रो मती, हाम्रो मस्तकमै छ रोग त्यसको पहिले गरौँ ओखती, थाती छन् इजलासमा गरिबका मुद्दा र पेशीहरू, छाती छन् इजलासमा गरिबका मुद्दा र पेशीहरू, खोल्दैनन् किन ओठ यी विषयमा गोविन्द केसीहरू, खोल्दैनन् किन ओठ यी विषयमा गोविन्द केसीहरू। के के गर्छु भनी यही बखतमा ठानेर जो दङ्ग छ, कोही आँसु चुहाउँदैछ कसले संसार छर्लङ्ग छ। देख्छौँ आज जताततै सहरमा छन् छद्म भेषीहरू, देख्छौँ आज जताततै सहरमा छन् छद्म भेषीहरू, झन्डा भित्र लुकाइँदैछ किन हो गोविन्द केसीहरू, झन्डा भित्र लुकाइँदैछ किन हो गोविन्द केसीहरू, गोविन्द केसीहरू। धन्यवाद।
नमस्ते। कार्यक्रममा आउनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, साहित्य भवनका मित्रहरू र अरू सबैजना, म जम्मा जम्मी 5-7 मिनट जति बोल्छु। 6 मिनट भएपछि चाहिँ टिङ टिङ बजाउनु होला। सुरु गर्छु है। खासमा यो पटक पटक उहाँले वक्ता वक्ता भन्नुभयो। पटक्कै बोल्न नजान्ने मान्छेलाई वक्ता भनेको पटक्कै सुहाउँदैन। अर्को कुरा के भने, यहाँनिर म दुईपल्ट आएँ मनोजजी, यो साइड दुईपल्ट असाध्यै सुन्दर कविता सुन्न पाएँ। उहाँको कविता एकदमै राम्रो। साइको उसाइको के थियो, ऊ अलिक साइको एकदमै राम्रो। पोहोर साल पनि उहाँको कविता सुनेर एकदमै मोहित भएर गएको यहाँबाट। फेरि पनि उहाँले त्यो जुन सौन्दर्य छ त्यो सौन्दर्य चाहिँ जस्ताको तस्तै ल्याएर फेरि हामीलाई पस्किदिनु भयो। उहाँलाई एकदमै धन्यवाद। तपाईँको म एकदम ठुलो फ्यान पोहोरदेखिकै, यसपालि पनि जरुर भेट्नु राख्नु। कविता भनेको चाहिँ आलु हो। नेपाली भान्सामा चाहिँ आलु जे कुरामा पनि फिट हुन्छ, जस्तो सुकै सब्जीमा पनि आलु मिसाउनै पर्छ। कविता पनि त्यही हो। त्यो गजलमा पनि कविता हुनै पर्यो, कथामा पनि कविता हुनै पर्यो, निबन्धमा पनि कविता हुनै पर्यो, मुक्तकमा पनि कविता हुनै पर्यो, हाइकुमा पनि कविता हुनै पर्यो। कविता नभइकन गजल पनि हुँदैन, मुक्तक पनि हुँदैन, कथा पनि हुँदैन, निबन्ध पनि हुँदैन, उपन्यास पनि हुँदैन। त्यस कारणले गर्दा कविता भनेको चाहिँ तपाईँले देख्ने, तपाईँले महसुस गर्ने सबभन्दा सुन्दर कुरा। जसले कविता लेख्नुहुन्छ त्यो चाहिँ तपाईँ छातीमा हात राखेर रुद्राक्षको माला लाउनु भएको छ धेरैजना मान्छेले, मनमा नै सम्झिनु होला, आफूले दिएको सबभन्दा बेस्ट सौन्दर्य हो नि त त्यो त। सौन्दर्यको त्यो उचाइभन्दा पर तपाईँ जानै नसकेको कारणले गर्दा अन्तिम सौन्दर्य कति दिनुभएको हो नि त कवितामा। त्यस कारणले गर्दा कविता चाहिँ चेतनाको सौन्दर्यको अन्तिम बिन्दु हो, त्योभन्दा पर जान सकिँदैन। जति दिइन्छ त्यो बेस्ट दिने कुरा हो। त्यसकारण कविता सबैले लेख्नु भएको कविता सबै उत्कृष्ट हुन्छ। सौन्दर्यको चेतना चाहिँ मान्छे पछि फरक हुने हुनाले गर्दा तपाईँको सौन्दर्यको चेतना अर्को मान्छेसँग मेल नखाने हुनाले गर्दाखेरि अलिकति कम बेसी हुनसक्छ अरू मान्छेको लागि, तर आफ्नो लागि चाहिँ आफूले लेखेको कविता सबभन्दा बेस्ट हो त्यो समयमा। तर जब मान्छे आफ्नै कविताको पाठक हुन्छ 2-4 महिनापछि, अनि त्यसपछि थाहा हुन्छ आफ्नो सौन्दर्यको मापदण्ड के रहेछ भन्ने कुरो। प्रत्येक कवि कविता लेखिसकेपछि कवि हुन्छ नै, त्यसपछि ऊ पाठक हुनु जरुरी छ। आफ्नो कविताको पाठक हुन सबभन्दा सजिलो उपाय के भने कविता लेखेर सिरानी मुनि राख्ने। त्यसलाई 2-4 वर्षपछि, 2-4 महिना, 2-4 वर्षैसम्म सिरानी मुनि राखेको राखेको गरेर एक दिन पल्टाएर हेऱ्यो भने थाहा हुन्छ आफ्नो औकात। त्यसकारण कविता लेख्न सजिलो पनि छ, कविता लेख्न गाह्रो पनि छ। मनोजजीले पटक पटक यहाँ हामीलाई, मलाई खास गरिकन भेट्ने अवसर जुराइदिरहनु भएको छ। मनोजजीसँग 1 वर्ष पछि भेट भयो, यहाँ अरू धेरैजना साथीहरूसँग 1 वर्षपछि भेट भयो। यहाँहरूको एकदमै सुन्दर सुन्दर कविताहरू सुन्न पाइयो, असाध्यै खुसी लागेको छ। कविता सुनाउनुपर्छ, कविता सुनाउँछु। ए त्यही त 2 मिनटमा कविता सुनाइहाल्छु। म त त्यो वक्तित्व कला प्रतियोगितामा एकदमै अभ्यास गर्दा गर्दा जहिले पुरस्कार नजित्ने हरुवा टाइपको मान्छे हुनाले गर्दाखेरि त्यो टाइमको मलाई एकदम ख्याल छ कि।
यो टाइम जान लागेको बेला मोबाइल पनि खुल्दैन फेरि। परिचय शीर्षकको कविता सुनाउँछु। मलाई वर्षौंदेखि राम्ररी चिन्ने मित्रहरूमध्ये एकले भन्यो, त मूर्ख छस्, घमण्डी छस्। मलाई हो जस्तो लाग्यो। अर्कोले भन्यो, त विद्वान छस्, असल छस्। मलाई यो पनि हो जस्तो लाग्यो। फेरि अर्कोले भन्यो, त निष्ठुर छस्, असामाजिक छस्। मलाई सोह्रै आना ठिक लाग्यो। फेरि अर्को आएर भन्यो, त पागल होस्, अराजक छस्, तँलाई जिन्दगी पटक्कै सुहाउँदैन। यो पनि मलाई केही हदसम्म ठिक लाग्यो। अन्त्यमा मेरी प्रेमिका आइन् र भनिन्, तिमी साँच्चै मूर्ख हौ, तिमी साँच्चै मूर्ख हौ, घमण्डी छौ, विद्वान छौ, निष्ठुर हौ, असामाजिक छौ र पागल पनि हौ। त्यसकारण तिमी सिङ्गो मान्छे हौ, म एक सिङ्गो मान्छेलाई औधी प्रेम गर्छु। धन्यवाद।
बस केही हुन्न, किन डराएकी, भन्छौ भने छुँदै छुन्न, किन डराएकी। सबैजनालाई मेरो नमस्कार, म आदर्श राई। आज मैले यहाँहरू सामु एउटा सानो गजल लिएर आएको छु। मेरो गजल यस प्रकार छ। सुनकेसरी केश तिम्रो, सुनकेसरी केश तिम्रो, जहाँ शीतल छहारीको बास छ। सुनकेसरी केश तिम्रो, जहाँ शीतल छहारीको बास छ। पानीसरी कोमल नयन तिम्रो, जहाँ वसन्तको आभास छ। मिरमिरे उषाको लाली झैँ तिम्रो नमकिन मुलायम गाला, मिरमिरे उषाको लाली झैँ तिम्रो नमकिन मुलायम गाला, हेर्दै चुमु लाग्ने ती गुलाबी ओठको मुस्कानमा मधुमास छ। पानीसरी कोमल नयन तिम्रो, जहाँ वसन्तको आभास छ। जिराफको झैँ घाँटी तिम्रो, तिम्रो विशाल शिखर झैँ छाती। जिराफको झैँ घाँटी तिम्रो, तिम्रो विशाल शिखर झैँ छाती। त्यही छाती भित्र भएको निश्चल निर्मल दिल झनै खास छ। पानीसरी कोमल नयन तिम्रो, जहाँ वसन्तको आभास छ। हरिणको झैँ चाल तिम्रो, मनै लोभ्याउने नागवेली कम्मर। हरिणको झैँ चाल तिम्रो, मनै लोभ्याउने नागवेली कम्मर, जहाँ लह लह भई नाचेको त्यो सिङ्गो तराई चित्रको रास छ। पानीसरी कोमल नयन तिम्रो, जहाँ वसन्तको आभास छ। जुन भनौँ भने त्यसमा पनि दाग छ, जहाँ अन्धकारले ढाक्दछ। जुन भनौँ भने त्यसमा पनि दाग छ, जहाँ अन्धकारले ढाक्दछ। तिमी त त्यो अनमोल हिरा हो, जसमा स्वर्गको सास छ। पानीसरी कोमल नयन तिम्रो, जहाँ वसन्तको आभास छ। सुनकेसरी केश तिम्रो, जहाँ शीतल छहारीको बास छ। धन्यवाद।
फुललाई काँडा देख्ने बानी छ रे तिम्रो, फुललाई काँडा देख्ने बानी छ रे तिम्रो, जिन्दगीको लामै कहानी छ रे तिम्रो। फुललाई काँडा देख्ने बानी छ रे तिम्रो, जिन्दगीको लामै कहानी छ रे तिम्रो। बनिएर हिँड्दा ठ्याक्कै 16-17 कि, बनिएर हिँड्दा ठ्याक्कै 16-17 कि, सुन्छु उता घरमा दुई चारवटा नानी छ रे तिम्रो। धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण साहित्यिक मनहरूमा म अमृत रिजालको तर्फबाट नमस्कार भन्न चाहन्छु र आफ्नो गजल सुनाउन चाहन्छु। गजल यस प्रकार छ। तिम्रो जित मायामा मेरो हार भएको छ, तिम्रो जित मायामा मेरो हार भएको छ, पहिलो नजरमै यो दिल तिम्रो शिकार भएको छ। तिम्रो जित मायामा मेरो हार भएको छ, पहिलो नजरमै यो दिल तिम्रो शिकार भएको छ। के भा छ अमृत तिमीलाई आज भोलि भन्छिन्, के भा छ अमृत तिमीलाई आज भोलि भन्छिन्, कसरी भनौँ तिमीसँग प्यार भएको छ, तिम्रो जित मायामा मेरो हार भएको छ। रोकिएका छन् यी समयका काँटाहरू पनि, रोकिएका छन् यी समयका काँटाहरू पनि, बस तिमी आउने इन्तजार भएको छ। कसरी भनौँ तिमीसँग प्यार भएको छ। कहाँ छ मायाको अदालत यो सहरमा, कहाँ छ मायाको अदालत यो सहरमा, मेरो जीवनमा ठुलै अत्याचार भएको छ, मेरो जीवनमा ठुलै अत्याचार भएको छ। कर जस्तै बढ्यो, कर जस्तै बढ्यो मायामा तिम्रो भाउ पनि, कर जस्तै बढ्यो मायामा तिम्रो भाउ पनि, लाग्छ ओलीको चाहिँ तिम्रो सरकार भएको छ, लाग्छ ओलीको चाहिँ तिम्रो सरकार भएको छ। धन्यवाद।
रसायन यतै बसौँ भन्छ उसले, नाइ मङ्सी लगन गफो कसौँ भन्छ उसले। यस्तो सजग मायाको घर डाहा बस्न सबैलाई, दुश्मनलाई छानी छानी डसौँ भन्छ उसले। धन्यवाद आयोजक मित्रहरूलाई। अब मैले सुनाउने गजल आज समसामयिक घटनामा लेखेको छु। हाँडीमा मकै भुटे जस्तै मान्छे भुटाइन्छ यहाँ, हाँडीमा मकै भुटे जस्तै मान्छे भुटाइन्छ यहाँ, दुई मुटुको मिलन नभई प्यार छुटाइन्छ यहाँ, दुई मुटुको मिलन नभई प्यार छुटाइन्छ यहाँ। बहालमा होस् या करारमा छानी छानी आफ्नै राख्यौ, बहालमा होस् या करारमा छानी छानी आफ्नै राख्यौ, उच्च योग्यतालाई कालो पर्दा फुटाइन्छ यहाँ, दुई मुटुको मिलन नभई प्यार छुटाइन्छ यहाँ। हत्या हिंसा र बलात्कारका खबर भाइरल बनेर के भो, हत्या हिंसा र बलात्कारका खबर भाइरल बनेर के भो, हत्केलामा नचाइन्छ कानुन, इन्साफ टुटाइन्छ यहाँ, उच्च योग्यतालाई कालो पर्दा फुटाइन्छ यहाँ। त्यो स्वयम्भू आँखामा पट्टी बाँधेर उभिएको छ, त्यो स्वयम्भू आँखामा पट्टी बाँधेर उभिएको छ, नैतिकता र इमान्दारी त पैसामा चुटाइन्छ यहाँ, हत्केलामा नचाइन्छ कानुन, इन्साफ टुटाइन्छ यहाँ। मान्छेले मान्छेलाई मान्छे नै ठान्दैन, मान्छेले मान्छेलाई मान्छे नै ठान्दैन, एकताको माला बुनिन्छ कसरी, गुटबन्दीमा नेतृत्व नै रातारात फुटाइन्छ यहाँ, नैतिकता र इमान्दारी त पैसामा चुटाइन्छ यहाँ। मेची रोइन् काली रोइन् सुस्ता पनि रोइन् भन्छन्, मेची रोइन् काली रोइन् सुस्ता पनि रोइन् भन्छन्, मातृत्व र नारीत्व पल पलमा लुटाइन्छ यहाँ, नैतिकता र इमान्दारी त पैसामा चुटाइन्छ यहाँ। मनले मन छुँदै छुँदैन, मनले मन छुँदै छुँदैन, तिमी सङ्घीयताको कुरा गर्छौ, मनले मन छुँदै छुँदैन, तिमी सङ्घीयताको कुरा गर्छौ, विरोध विमेल र भाइचारा छिनछिनमै जुटाइन्छ यहाँ, हाँडीमा मकै भुटे जस्तै मान्छे भुटाइन्छ यहाँ, दुई मुटुको मिलन नभई प्यार छुटाइन्छ यहाँ। धन्यवाद।
लेटाङ जेसिसलाई साधुवाद, यहाँहरू सबैलाई जोड्छु हात। हवस्, नमस्कार। मेरा गजलका शेरहरू अगाडि बढाउने अनुमति चाहन्छु। तिमीलाई देखेपछि मन फुरुङ्ग हुन्छ अचेल, तिमीलाई देखेपछि मन फुरुङ्ग हुन्छ अचेल, भित्री मनको स्पन्दनले तिमीलाई नै छुन्छ अचेल, तिमीलाई देखेपछि मन फुरुङ्ग हुन्छ अचेल। मायारूपी चुनावमा मनोनयन दर्ता हुँदा, मायारूपी चुनावमा मनोनयन दर्ता हुँदा मेरो मनले उम्मेदवारी तिमीलाई नै चुन्छ अचेल, भित्री मनको स्पन्दनले तिम्रै मुटु छुन्छ अचेल।
रङ्गी चङ्गी दुनियाँमा तिम्रो नजर घुम्न खोज्दा, रङ्गी चङ्गी दुनियाँमा तिम्रो नजर घुम्न खोज्दा, नजर बाँध्ने मायाको जाल यही आँखाले बुन्छ अचेल, मेरो मनको उम्मेदवारी तिमीलाई नै चुन्छ अचेल। सपनीमा झस्का पर्छ कोही आई बोलाएको, सपनीमा झस्का पर्छ कोही आई बोलाएको, जो बोले नि मेरो कानले तिम्रै बोली सुन्छ अचेल, नजर बाँध्ने मायाको जाल यही आँखाले बुन्छ अचेल। अन्तिम शेर। कहिलेकाहीँ अङ्गालोमा बेरुङ बेरुङ जस्तो लाग्छ, कहिलेकाहीँ अङ्गालोमा बेरुङ बेरुङ जस्तो लाग्छ, हिक हिक हुन्छ छाती केले शासक हुन्छ अचेल, भित्री मनको स्पन्दनले तिम्रै मुटु छुन्छ अचेल। धन्यवाद।
धन्यवाद उद्घोषिका मित्र। आज हामीलाई यो अवसर जुटाइदिनु हुने लेटाङ जेसी सप्ताह 2018लाई हार्दिक धन्यवाद दिँदै म रचना वाचनतिर जान्छु। नसोचिने गल्ती गर्छन् मान्छे जानी जानी, टुप्पोबाट फेदमा झर्छन् मान्छे जानी जानी, नसोचिने गल्ती गर्छन् मान्छे जानी जानी। धन्यवाद। अब अहिलेको वास्तविक गजल मैले पस्कने चाहिँ सुनाउन लागिरहेको छु। छोडेर गयौ गाउँ सहर सारा बिरानो भो, छोडेर गयौ गाउँ सहर सारा बिरानो भो, घर छेउको फेवा अनि रारा बिरानो भो, छोडेर गयौ गाउँ सहर सारा बिरानो भो। सुख सयल मोज मस्तीसँगै शान्ति खोजी हिँड्दा, सुख सयल मोज मस्तीसँगै शान्ति खोजी हिँड्दा, लेक बेसी पँधेरी र धारा बिरानो भो, छोडेर गयो गाउँ सहर सारा बिरानो भो। दौरा सुरुवाल ढाका टोपी मौलिक हाम्रो भेष, तिम्रो लवज बोलीचाली सारा बिरानो भो, सरी तिम्रो लवज बोलीचाली पारा बिरानो भो, छोडेर गयो गाउँ सहर सारा बिरानो भो। सागा सिस्नो मकै भटमास मिठो मानी खान्थ्यौ, सागा सिस्नो मकै भटमास मिठो मानी खान्थ्यौ, हिजो आज खानपानमा चारा बिरानो भो, छोडेर गयो गाउँ सहर सारा बिरानो भो। अन्तिम शेर। सयौं थरी फुल फुल्ने साझा फुलबारीमा, सयौं थरी फुल फुल्ने साझा फुलबारीमा, डोटी पाल्पा इलाम अनि बारा बिरानो भो, छोडेर गयो गाउँ सहर सारा बिरानो भो, घर छेउको फेवा अनि रारा बिरानो भो। धन्यवाद।
धन्यवाद। व्यक्तिगत भन्दा पनि यो संस्थागत प्रयासको लागि धेरै धेरै धन्यवाद। मनोजीले सधैँ सम्झिनुहुन्छ, हामी मधेसमा छौँ, दमक पब्लिक लाइब्रेरी अनि लेटाङ लाइब्रेरीसँगको सम्बन्ध जेसीसम्म आइपुगेको छ। यो साथको लागि धेरै धेरै धन्यवाद। अनि नमन सबै अग्रज स्रष्टाहरूलाई। विवश दाईको अगाडि गजल भन्दैछु म। उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर, उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर र घर फर्कियो आमालाई आश्रममा राखेर। उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर र घर फर्कियो आमालाई आश्रममा राखेर। आज बिर्सियो नजिकको छिमेकी साथी, आज बिर्सियो नजिकको छिमेकी साथी, भोलि बिर्सन्छ सबैलाई यही क्रममा राखेर। उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर र घर फर्कियो आमालाई आश्रममा राखेर। नहुँदो रहेछ ढुङ्गामा पत्थरमा पानी खन्याएर, नहुँदो रहेछ ढुङ्गामा पत्थरमा पानी खन्याएर, पुजारी त्यही पानी बेच्छ सबैलाई ड्रममा राखेर। नहुँदो रहेछ ढुङ्गामा पत्थरमा पानी खन्याएर, पुजारी त्यही पानी बेच्छ भोलि सबैलाई ड्रममा राखेर। मेरो देशले अझै चन्द्रमालाई देउता सम्झन्छ। गजलको अन्तिम शेर। मेरो देशले अझै चन्द्रमालाई देउता सम्झन्छ, विदेशले लास पनि बचाइराख्छ तापक्रममा राखेर। उसले सम्पत्ति कमायो सबैलाई भ्रममा राखेर र घर फर्कियो आमालाई आश्रममा।
राखेर। मेरो देशले अझै पनि चन्द्रमालाई देउता सम्झन्छ, मेरो देशले अझै पनि चन्द्रमालाई देउता सम्झन्छ, विदेशले लास पनि बचाइराख्छ तापक्रममा राखेर। धन्यवाद।
यहाँ उपस्थित हुनुहुने सम्पूर्ण सम्पूर्णमा मेरो साहित्यिक नमस्कार। म सरासर गजल वाचन गर्दछु। मेरा गजलका शेरहरू यस प्रकार रहेका छन्। सुन्दर भविष्य बन्न, सुन्दर भविष्य बन्न भाग्यले मात्र, सुन्दर भविष्य बन्न भाग्यले मात्र भर गर्दैन, सुन्दर भविष्य बन्न भाग्यले मात्र भर गर्दैन, आमाको मन हात बाँधेर बस्ने रहर गर्दैन। सुन्दर भविष्य बन्न भाग्यले मात्र भर गर्दैन, आमाको मन हात बाँधेर बस्ने रहर गर्दैन। ढुङ्गामा लेखे जत्तिकै हुन्छ छातीमा लेखेको नाम, ढुङ्गामा लेखे जत्तिकै हुन्छ छातीमा लेखेको नाम, चाहे जति टाढा जाऊ तिमी कुनै असर गर्दैन, आमाको मन हात बाँधेर बस्ने रहर गर्दैन। प्रत्येक बिहानै बा आमालाई भेट्न पाएकी छु, प्रत्येक बिहानै बा आमालाई भेट्न पाएकी छु, र त कुनै मन्दिर जान मेरो मनले कर गर्दैन। गजलको अन्तिम शेरमा, गजल नै लेख्ने छोरी जन्माउनु छ अब मैले, गजल नै लेख्ने छोरी जन्माउनु छ अब मैले, लाग्छ लाग्छ उनी बिना पूर्ण गजलले सफर गर्दैन, सुन्दर भविष्य बन्न भाग्यले मात्र भर गर्दैन, आमाको मन हात बाँधेर बस्ने रहर गर्दैन। हस्, धन्यवाद।
इँटा राखेको छ, मलाई इँटा पर्दैन बच्चाहरूलाई। जीवन घाटामा प्यार घाटामा, जीवन घाटामा प्यार घाटामा, सम्झन्छु मेरो निधार घाटामा, यो प्रेम अस्वीकृत भएपछि गुलाब बेच्नेको व्यापार घाटामा। एउटा गजल भन्छु, धेरै साथीहरूले सिरियस गजल भन्नुभयो, म रोमान्टिक गजल भन्छु। फर्स्ट टाइम यो लेटाङै डेटिङै गर्न आएको थिएँ, त्यो भएर एउटा रोमान्टिक गजल म भन्न गइरहेको छु। केटी जाँतेको हो, बिचमा पर्थ्यो कि। मेरो गजल अलिकति यो म्याथमेटिकल खालको गजल छ। माइलो छोरो हुँ र थपेर भन्छ, माइलो छोरो हुँ र थपेर, माइलोमा र थप्ने रमाइलो हुन्छ होइन, हो यसरी बुझ्नुपर्छ। एउटा सुरुमा स्याम्पलिङ भने माइलो छोरो हुँ र थपेर भनेको रमाइलो छोरो हुँ भनेको त्यसरी बुझिदिनु होला। गजल सुरु गर्छु। माइलो छोरो हुँ र थपेर, माइलो छोरो हुँ र थपेर, माल रहेछौ तिमी, माल रहेछौ तिमी क थपेर, माइलो छोरो हुँ र थपेर। बिहेपछि बन्छ बेग्लै संसार, जीवी गजल 35 वर्ष पुग्नु बिहे गरेर भएको छैन। बिहेपछि बन्छ बेग्लै संसार, रानी हुन्छौ तिमी, रानी हुन्छौ तिमी ख थपेर, माइलो छोरो हुँ र थपेर। गुलाब फुल्दा तिमीलाई देख्थेँ, गुलाब फुल्दा तिमीलाई देख्थेँ, लत नै भएछ, लत नै भएछ ग थपेर, रानी हुन्छौ तिमी ख थपेर। मुस्कान किन लुकायो बुझे, मुस्कान किन लुकायो बुझे, सुर अर्कै रहेछ, सुर अर्कै रहेछ म थपेर, माल रहेछौ तिमी क थपेर। अन्तिम शेर। विराट निष्कर्ष निस्कियो, मेरो नाम विराट अनुपम, विराट निष्कर्ष निस्कियो, मेला रहेछ पिरती, मेला रहेछ पिरती झ थपेर, रानी हुन्छौ तिमी ख थपेर। धन्यवाद।
इँटा राखेर सही गर्नुभएको छ यहाँ चाहिँ। जिन्दगी आँसुको खोला नाला होइन, जिन्दगी आँसुको खोला नाला होइन, अनि जिन्दगी चुडिएको माला होइन। तिमीलाई मात्र हृदयमा ठाउँ छ प्रिय, दुनियाँका लागि यो दिल धर्मशाला होइन। धन्यवाद बहिनीलाई। यो विशेष हाम्रो मनोजजी मार्फत हामी यहाँ लेटाङमा आएका छौँ। मेरो घरमाथि सिंहदेवी हो, अहिले इटारीमा बस्छु, 10-15 वर्ष भएको छ। यो लेटाङ चाहिँ हामी पहिले यहाँ कुचो बेच्न आउँथ्यौँ। एकदम लेटाङ अत्यन्त माया लाग्छ मलाई, त्यही भएर मैले चाहिँ हतार हतार उहाँले चाहिँ आउनु नभनिकन म आउँछु भनिहालेँ। र एउटा गजल म सुनाउँछु। यो गजल चाहिँ अब खास लेटाङको लागि हो, बाहिर त सबै सुनिसक्नु भएको छ। यो निकै वर्ष अगाडि गजल हो, अलिक रोमान्टिक गजलै छ। म सुरु गर्छु। अरे ओठमा लाले आमामामा, अरे ओठमा लाले आमामामा, सबैभन्दा काले आमामामा, अरे ओठमा लाले आमामामा। नचिनेर यो मन हैरान थियो, नचिनेर यो मन हैरान थियो, नचिनेर यो मन हैरान थियो, आफ्नै दाइकी साली आमामा, अरे ओठमा लाले आमामा। माया गर्छु भन्दा फतफतायो, माया गर्छु भन्दा फतफतायो, माया गर्छु भन्दा फतफतायो, त्यति साह्रो गाली आमामा, अरे ओठमा लाले आमामा। झुक्क्याइ गाला कराप्प पार्यो, झुक्क्याइ गाला कराप्प पार्यो, झुक्क्याइ गाला कराप्प पार्यो, तिमी त्यस्ती जाले आमामा, अरे ओठमा लाले आमामा। अन्तिम सेट। अघि र पछि लाला र बाला, अघि र पछि लाला र बाला, अघि र पछि लाला र बाला, तर सिउँदो खाली आमामा, अरे ओठमा लाले आमामा। धन्यवाद।
आमामामा, तिमीले पनि उता एक्लै रुनुपर्ने थिएन, तिमीले पनि उता एक्लै रुनुपर्ने थिएन, मैले पनि यता एक्लै हुनुपर्ने थिएन। तिमीले पनि उता एक्लै रुनुपर्ने थिएन, मैले पनि यता एक्लै हुनुपर्ने थिएन। मेरा आँखाको इसारालाई तिमीले बुझी मात्र दिएको भए, मेरा आँखाको इसारालाई तिमीले बुझी मात्र दिएको भए सुत्ने बेला मेरो तस्बिर छुनुपर्ने थिएन। मैले अचार दिने गरेको छु, यो अचार हो। मैले सङ्केत पनि गरेकै हुँ, भनेकै हुँ बोलेर पनि, मैले सङ्केत पनि गरेकै हुँ, भनेकै हुँ बोलेर पनि, तिमीले नै नबुझे जस्तो गर्यौ सबै बुझेर पनि, मैले सङ्केत पनि गरेकै हुँ, भनेकै हुँ बोलेर पनि, तिमीले नै नबुझे जस्तो गर्यौ सबै बुझेर पनि। जुत्ता दिन नसकुला, चप्पल दिन नसकुला, गरिब छु, गरिब छु। जुत्ता दिन नसकुला, चप्पल दिन नसकुला, गरिब छु। जुत्ता दिन नसकुला, चप्पल दिन नसकुला, गरिब छु। हत्केला राखिदिउँला पैतालामा हिँड्नु टेकेर पनि, हत्केला राखिदिउँला पैतालामा हिँड्नु टेकेर पनि। खुसी हुनलाई पो मसँग कुनै बहानाहरू छैनन्, कुनै बहानाहरू छैनन्। खुसी हुनलाई पो मसँग कुनै बहानाहरू छैनन्। बाँच्न त बाँच्छु, बाँच्न त बाँच्छु तिमी हिँडेको बाटै हेरेर पनि, बाँच्न त बाँच्छु तिमी हिँडेको बाटै हेरेर पनि। कोही नाडीमा नाम लेखेरै प्रेम सफल बनाउँछन्, प्रेम सफल बनाउँछन् कोही, कोही नाडीमा नाम लेखेरै प्रेम सफल बनाउँछन्, कोही नाडीमा नाम लेखेरै प्रेम सफल बनाउँछन्। मेरो असफल भयो, मेरो असफल भयो उनको नाम मुटुमै खोपेर पनि, मेरो असफल भयो उनको नाम मुटुमै खोपेर पनि। तिमी बसाइ सरेपछि हो मैले मेरा आँखा फुटाएको, तिमी बसाइ सरेपछि हो, तिमी बसाइ सरेपछि हो मैले मेरा आँखा फुटाएको, तिमी बसाइ सरेपछि हो मैले मेरा आँखा फुटाएको। तिमी नै नदेखिएपछि अर्थै थिएन संसार देखेर पनि, तिमी नै नदेखिएपछि अर्थै थिएन संसार देखेर पनि। धन्यवाद।
लेटाङको भूमिमा आएर पहिलो पटक उभिने मौका दियो लेटाङ जेसिसले। लेटाङ जेसिसप्रति आभारी छु। वक्ता नहुन पाए हुन्थ्यो रमेश साइनले भने जस्तो। वक्ता हुने रहर थोरै लाग्दो रहेछ, त्यो नेताहरूमा हुने सायद गुण होला। तैपनि मनोज भाइले के भन्नुभएको छ भने लेटाङका नवसर्जक गजलकारहरूले माथि उठ्नका लागि के गर्नुपर्छ होला दिदी, गजल सुनेर भनिदिनु, तपाईँको भागमा त्यो बोल्ने भाग पर्छ भन्नुभएको छ। म त्यसरी पनि जान्न, समग्र भन्छु। रमेश साइनले मैले भन्नुभन्दा अगाडि भन्नुभएको छ, त्यो चाहिँ मेरो भन्ने राखेको थियो, त्यही पनि यो चाहिँ आलु जस्तो हो, यो गजलमा पनि चाहिन्छ कविता भनिहाल्नुभयो।
मैले भन्ने पनि त्यही हो, गजल संरचना मात्रै होइन, गजलभित्र कविता चाहिँ हुनैपर्छ। यदि गजलभित्र कविता छैन भने त्यो गजलको कुनै अर्थ रहँदैन। अर्को कुरा, तपाईँ गजल बहरमा लेख्नुहोस् अथवा गैर बहरमा लेख्नुहोस्, शास्त्रीय बहरमा र गैर शास्त्रीय बहरमा, जुन तपाईँको इच्छाले लेखेका ती गजलहरू हुन्छन्, ती गजलहरू कुनै न कुनै समयमा आफैले गुनगुनाउँदा पनि गुनगुनाउन चाहिँ सकियौँ। गजलमा मात्रा चाहिँ मिलेको हुनुपर्छ, अक्षरहरूका मात्रा मिलेकै हुनुपर्छ। अरू रदिफ काफिया त उसका मन पनि छैन। म एउटा गजल वाचन गर्छु। खोज देशको छ, मेरो अरूको भन्दा फरक त्यति हो शीर्षक छ। म जुन माथि हाँसेको सुकिलो देश खोज्दैछु, म जुन माथि हाँसेको सुकिलो देश खोज्दैछु, युवाले काँध थापेको अडिलो देश खोज्दैछु, युवाले काँध थापेको अडिलो देश खोज्दैछु, छरितो काख आमाको छरितो काख माटोको, छरितो।
बदामी ती तिम्रा सुन्दर परेलीको चाख मलाई, यो मुटुमा तिमी बस्यौ त्यो मुटुमा राख मलाई। चाहिँदैन यस आराम भोकै बस्न राजी छु म, चाहिँदैन। बुढाको रहर हुँदैन भन्ने हुन्छ क्या। पुरा नहुने यात्रा थाल्नु हुँदैन थियो, नौनी नजिकै आगो बाल्नु हुँदैन थियो। तैरिरहेथे मनको शान्त तलाउमा, अन्जान बनेर पत्थर फाल्नु हुँदैन थियो, नौनी नजिकै आगो बाल्नु हुँदैन थियो। सम्पूर्ण महानुभावहरूलाई हार्दिक म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मैले अत्यन्तै धेरै आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने समयले, विद्वताले र चिन्तन मननका हिसाबले पनि मैले अगालो मार्नुपर्ने व्यक्तित्वहरूको बिचमा उभिएर यो लेटाङको माटोमा पहिलोचोटि उभिन पाएको छु। मनोजजीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई सरकारहरू मन पर्दैन, राम्रा लाग्दैन। मलाई व्यापारीहरू राम्रा लाग्दैन। व्यापारी खडेरी परेको मन पराउँछ, किसान पानी परेको मन पराउँछ। घाटमा बस्ने।
कृति अनलाइन कला तथा साहित्य सम्मानको लागि हाम्रो प्रयास। www.kritionline.net कला तथा साहित्य सम्मानका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला, साथै बेल आइकनमा क्लिक गर्नुहोला।